क्यान्सर, कर्कट राशी।
कर्कट राशी हुनुहुने महानुभावहरूका लागि 2083 सालको असार महिना के कस्तो रहनेछ? हजुरहरूको लागि आर्थिक पक्ष, सामाजिक पक्ष, व्यापार, व्यवसाय, वैदेशिक यात्रा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन के कस्तो रहनेछ र साथै हजुरहरूको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर र महाउपायहरू के कस्ता कर्महरू गर्नाले, के कस्तो उपायलाई अपनाउनाले असार महिना हजुरहरूको लागि लाभदायी बनाउन सक्नुहुनेछ र साथै नबनेका कामहरूलाई बनाउने महिना बनाउन सक्नुहुनेछ भन्दै सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हाम्रो भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र यदि हजुरहरूको राशि कर्कट राशि रहेको छ भने कमेन्टमा कर्कट राशि यो ठाउँबाट भनेर लेख्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ कर्कट राशिको मासिक राशिफल। कर्कट राशिका जातकहरूका लागि 2083 सालको असार महिना भावनात्मक उतार चढाव, पारिवारिक जिम्मेवारी, आर्थिक सुधार र जीवनमा नयाँ मोड लिएर आउने सङ्केत बोकेर आएको देखिन्छ। महिनाको सुरुवातमा तपाईको मन धेरै संवेदनशील बन्न सक्छ। कहिलेकाहीँ सामान्य कुराले पनि मन छोएको अनुभव हुनेछ भने कहिलेकाहीँ अचानक आत्मविश्वास बढेर ठुला निर्णय गर्ने सोच बन्न सक्छ। असार महिना कर्कट राशिका व्यक्तिहरूका लागि भित्री परिवर्तन र बाहिरी प्रगतिको समय बन्ने देखिन्छ। जीवनमा केही पुराना अध्याय समाप्त भएर नयाँ अवसरहरू सुरु हुने सङ्केत छन्। रोकिएका योजनाहरू बिस्तारै अगाडि बढ्नेछन्। यो महिना तपाईले परिवार, आर्थिक योजना, प्रेम सम्बन्ध, सामाजिक प्रतिष्ठा, करियर, शिक्षा तथा भविष्यका योजनामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। ग्रहहरूको प्रभावले कहिलेकाहीँ मानसिक चिन्ता बढाउन सक्छ, तर धैर्य र संयमता अपनाउनु भयो भने यही महिना तपाईको जीवनमा ठुलो उपलब्धिको आधार बन्न सक्नेछ। कर्कट राशिका व्यक्तिहरू सामान्यतया भावुक र परिवार प्रेमी हुन्छन्। यही स्वभावका कारण यो महिना तपाईले अरूको समस्या आफ्नै जस्तो महसुस गर्न सक्नुहुन्छ, तर सबैलाई खुसी पार्ने प्रयासमा आफ्नै मन र स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। यस महिनाको सम्पूर्ण अवस्थाबारे विस्तारमा हेरौँ। हजुरहरूको लागि असार महिनाको शुभ अङ्क रहेको छ 2 र 7, शुभ रङ सेतो र चाँदी जस्तो हल्का रङ, शुभ दिशा उत्तर दिशा रहेको छ। असार महिनाको सुरुवात सँगसँगै आर्थिक पक्षमा केही दबाव महसुस हुन सक्नेछ। घर, परिवार, स्वास्थ्य, यात्राका काम वा पुराना जिम्मेवारीका कारण खर्च बढ्ने सम्भावना छ, तर महिनाको मध्य भागबाट आर्थिक अवस्था बिस्तारै सुधारतर्फ जाने सङ्केत देखिन्छ। रोकिएको पैसा हात लाग्ने, नयाँ आम्दानीको स्रोत खुल्ने वा पुरानो लगानीबाट प्राप्त हुने सम्भावना पनि बलियो छ। परिवारको सहयोगले पनि आर्थिक अवस्था सन्तुलित बन्न सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना धैर्यको परीक्षा बन्न सक्छ। सुरुमा काममा ढिलासुस्ती, ग्राहकको कमी वा अपेक्षित नाफा नभए जस्तो लाग्न सक्छ, तर महिनाको दोस्रो भागबाट परिस्थिति सकारात्मक हुँदै जानेछ। खाद्यान्न, होटल, रेस्टुरेन्ट, कृषि, पानी, दुग्ध व्यवसाय, कपडा, घरायसी सामग्री वा पारिवारिक व्यवसायसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत पनि रहेको छ। शेयर बजार तथा लगानी क्षेत्रमा रहेका व्यक्तिहरूले अत्यन्त सावधानी अपनाउनु पर्ने देखिन्छ। छोटो समयको लोभले नोक्सानी गराउन सक्छ। अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र ठुलो निर्णय गर्नु हजुरहरूको लाभदायी हुनेछ। यो महिना तपाईको कर्मपक्ष बलियो रहनेछ, तर धेरै जिम्मेवारी आउन सक्छन्। कामको बोझले कहिलेकाहीँ थकान महसुस भए पनि अन्ततः मेहनतको फल प्राप्त हुने नै छ। रोजगारीको क्षेत्रमा रहेका व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। सरकारी जागिर, प्रशासन, शिक्षा, स्वास्थ्य, बैंकिङ तथा सामाजिक सेवासँग सम्बन्धित क्षेत्रमा रहेका व्यक्तिहरूलाई प्रगतिको सङ्केत देखिएको छ। सरकारी परीक्षा वा प्रतिस्पर्धात्मक तयारी गरिरहेका व्यक्तिहरूका लागि यो महिना आशावादी देखिन्छ। निरन्तर मेहनतले राम्रो परिणाम दिलाउनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि यो महिना प्रतिष्ठा बढ्ने समय हो। मानिसहरूले तपाईको विचारलाई सम्मान गर्नेछन्। कुनै सार्वजनिक कार्यक्रममा नेतृत्व गर्ने अवसर आउन सक्छ, तर भावना नियन्त्रण गर्न नसक्दा कहिलेकाहीँ विवाद उत्पन्न हुन सक्छ। आवेशमा बोलेको शब्दले सम्बन्ध बिगार्न सक्नेछ, त्यसैले धैर्य र संयम अत्यन्त आवश्यक हुनेछ। प्रेम जीवनका दृष्टिले यो महिना निकै भावुक देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच गहिरो समझदारी बढ्नेछ। एकअर्काको साथ र भावनाले सम्बन्ध बलियो बन्नेछ।
तर कहिलेकाहीँ अत्याधिक अपेक्षाले निराशा पनि दिन सक्छ। त्यसैले सम्बन्धमा स्वतन्त्रता र विश्वास कायम राख्न सक्नुपर्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना छ। परिवारको सहमतिमा विवाहको कुरा अगाडि बढ्न सक्छ। वैवाहिक जीवनमा भने मिश्रित अवस्था रहनेछ। जीवनसाथीसँग कहिलेकाहीँ भावनात्मक दूरी महसुस हुन सक्छ। कामको व्यस्तता वा आर्थिक चिन्ताका कारण तनाव आउन सक्नेछ, त्यसैले ख्याल गर्नुहोला। तर महिनाको अन्त्यतिर सम्बन्ध पुनः मजबुत बन्ने देखिन्छ। सन्तान पक्षबाट पनि खुसीको समाचार प्राप्त हुन सक्छ। त्यसैले सन्तानको शिक्षा, उपलब्धि वा व्यवहारले गर्व महसुस गराउनेछ। उनीहरूको स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्ने समय रहनेछ। विदेश यात्रा तथा वैदेशिक कार्यका दृष्टिले यो महिना राम्रो अवसर ल्याउने देखिन्छ। विदेश जाने योजना अगाडि बढ्न सक्छ। अध्ययन, रोजगारी वा व्यवसायका लागि विदेशसँग सम्बन्धित अवसरहरू प्राप्त हुने सम्भावना बलियो छ। विदेशमा रहेका व्यक्तिहरूले आर्थिक सुधार अनुभव गर्नेछन्, तर घर परिवारको सम्झनाले मन केही भावुक बन्न सक्छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि यो महिना निकै महत्त्वपूर्ण देखिन्छ। ध्यान केन्द्रित गर्न सके उत्कृष्ट सफलता प्राप्त हुने रहेको छ। विशेष गरी मेडिकल, नर्सिङ, शिक्षा, मनोविज्ञान, कला तथा व्यवस्थापन क्षेत्रमा अध्ययन गर्नेहरूलाई राम्रो अवसर प्राप्त हुन सक्नेछ। कलाकारिता तथा सञ्चार क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना लोकप्रियता बढ्ने समय हो। अभिनय, गायन तथा कथावाचन, सामाजिक सञ्जाल तथा युट्युब क्षेत्रमा सक्रिय व्यक्तिहरूले नयाँ दर्शक र प्रशंसा प्राप्त गर्न सक्छन्। मित्र सम्बन्धमा भने मिश्रित अवस्था आउनेछ। केही साथीहरूले जीवनभर सम्झिने सहयोग गर्नेछन् भने केही व्यक्तिहरूले स्वास्थ्यका लागि मात्र नजिक आउने सम्भावना रहेको छ। त्यसैले मित्र पनि चयनमा पनि सावधानी अपनाउनु पर्नेछ। शत्रु तथा विवाद पक्ष हेर्दा तपाईको प्रगति देखेर ईर्ष्या गर्ने व्यक्तिहरू सक्रिय हुनेछन्। साथै कार्यक्षेत्रमा आलोचना वा पछाडि कुरा काट्ने मानिसहरू बढ्न सक्छन्, तर तपाईको शान्त स्वभाव र धैर्यले अन्ततः विजय दिलाउनेछ। धार्मिक तथा आध्यात्मिक पक्षमा यो महिना विशेष रुचि बढ्ने देखिन्छ। भगवान शिव, माता दुर्गा तथा कुल देवताप्रति श्रद्धा बढ्नेछ। पूजा, व्रत, कथा वा मन्दिर दर्शनले मानसिक शान्ति दिनेछ। घर जग्गा तथा सवारी साधनको क्षेत्रमा शुभ सङ्केत देखिन्छ। नयाँ सामान खरिद वा सवारी परिवर्तनको योजना बन्न सक्छ, तर ठुलो लगानी गर्दा परिवारसँग सल्लाह गर्नु राम्रो हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना फलदायी बन्न सक्छ। वर्षासँग सम्बन्धित खेतीपाती, दुग्ध व्यवसाय तथा पशुपालनबाट राम्रो लाभ प्राप्त हुने सम्भावना पनि प्रबल रहेको छ। उन्नति र प्रगतिको हिसाबले असार महिना हजुरहरूका लागि धैर्य, भावनात्मक सन्तुलनबाट सफलता प्राप्त हुने समय हो। महिनाको अन्त्यतिर विशेष खुसीको समाचार पनि प्राप्त हुन सक्छ। अब यस महिनाका विशेष 5 उपायहरूलाई वर्णन गरौँ। पहिलो महाउपाय रहेको छ, प्रत्येक सोमबार भगवान शिवजीलाई जल र दुध चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। यसले मानसिक शान्ति र ग्रहदोष कम गर्छ। दोस्रो महाउपाय, चामल, दुध वा सेतो मिठाई गरिब व्यक्तिलाई दान गर्नुहोस्। यसले चन्द्रग्रह बलियो भई पारिवारिक सुख बढाउनेछ। मनकारक ग्रह भएकाले चन्द्रमाको कारणले मन कमजोर हुने भएकाले मन पनि शान्त हुनेछ। त्यसैगरी तेस्रो महाउपाय रहेको छ, घरको उत्तर दिशामा शुद्ध पानी भरिएको तामाको भाँडो राख्नुहोस्। यसले सकारात्मक ऊर्जा र आर्थिक स्थिरता ल्याउने रहेको छ। चौथो महाउपाय रहेको छ, प्रत्येक पूर्णिमाको दिन चन्द्रमालाई अर्घ दिई आफ्ना मनोकामना प्रार्थना गर्नुहोस्। यसले मानसिक तनाव कम गर्नेछ। पाँचौँ महाउपाय, आमा बुबा तथा ज्येष्ठ व्यक्तिको आशीर्वाद लिएर दिन सुरु गर्नुहोस्। यसले भाग्य बलियो भई काममा सफलता दिलाउनेछ। समग्रमा हेर्दा कर्कट राशीका लागि 2083 सालको असार महिना भावनात्मक गहिराई, पारिवारिक जिम्मेवारी र बिस्तारै आउने सफलताको समय रहनेछ। सुरुमा केही चुनौती देखिए पनि अन्ततः धेरै क्षेत्रमा सुधार आउनेछ। आर्थिक अवस्था बिस्तारै मजबुत बन्नेछ। प्रेम सम्बन्ध, परिवार, शिक्षा, करियर तथा सामाजिक प्रतिष्ठामा सकारात्मक परिवर्तन आउनेछन्। धैर्य, संयम र सकारात्मक सोच कायम राख्नुभयो भने यो महिना जीवनको महत्त्वपूर्ण मोड लिएर आउन सक्नेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि असार महिना शुभ फलदायी रहोस्, सबैको जय होस्, कल्याण होस्। र यदि हजुर हामीसँग चिना कुण्डली आफ्नो बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप मार्फत एसएमएस गर्न सक्नुहुनेछ। हामी हजुरलाई समयको अनुकूलमा कुराकानी गर्ने नै छौँ भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, नारायण, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।